काठमाडौँ उपत्यकामा पनि ग्यासको चरम अभाव, उद्योग मन्त्री यादव अनुगमनमा।
साना 8 दलको अग्रगामी मोर्चा गठन, एमाले पुनर्गठन हुने शंकर पोखरेलको दावी।
वर्षाका कारण देशका विभिन्न 13 सड़क अवरुद्ध, ढोरपाटन पुग्ने पर्यटकको संख्या पछिल्लो समय वृद्धि हुँदै।
5 देशमा 100% कर लगाउन सक्ने विधेयक अमेरिकी सिनेटबाट पारित। रुसबाट तेल खरिद गर्ने देशमाथि भन्सार कर लगाउन सकिने।
र अमेरिकी क्रिकेटर हरमित सिंहले जनकपुर बोट्सको कप्तानी गर्ने।
अप्सरा बोहरासँगै दिनेश जोशीको नमस्कार। समाचार अब विस्तारमा। बजारमा खाना पकाउने ग्यासको अभाव भएपछि सरकारको चर्को आलोचना भइरहेका बेला उद्योग मन्त्री गौरी कुमारी यादव अनुगमनमा निस्कनु भएको छ। मन्त्री यादवले आज बालाजु स्थित नेपाल ग्यास उद्योगको अनुगमन गर्नुभएको हो। उपभोक्ताले ग्यास सहज रूपमा नपाएको र अभाव बढ्दै गएको गुनासो तीव्र बनेपछि मन्त्री यादवले उद्योगको अवस्थाबारे स्थलगत जानकारी लिन पुग्नु भएको हो। नेपाल ग्यास उद्योगको अनुगमनपछि मन्त्री यादव टेको स्थित नेपाल आयल निगमको पुरानो कार्यालयतर्फ जानुभएको छ। त्यहाँबाट ग्यास आपूर्ति, वितरण र बजारमा देखिएको अभावबारे थप जानकारी लिने बताइएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी पुनर्गठन आवश्यक भएको निष्कर्ष निकालेर कार्यदल बनाएको बताउनु भएको छ। आज तारकेश्वर नगर स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले पार्टीलाई वैचारिक, राजनीतिक र संगठनात्मक रूपमा एकताबद्ध बनाउन शुद्धिकरण, सुदृढीकरण र रूपान्तरण जरूरी रहेको बताउनु भएको हो। जेनजी आन्दोलनपछि एमाले पुनर्गठनको आवाज उठे पनि अध्यक्ष केपी शर्मा ओलीले पद नछाड्ने अडान लिनुभएको छ। यद्यपि दोस्रो तहका नेताहरू नेतृत्व हत्याउने प्रयासमा देखिएका छन्।
माओवादी पार्टीबाट फुटेर नयाँ पार्टी बनाएका नेताहरूको पार्टी मधेसवादी तथा जातिवादी दलहरू मिलेर अग्रगामी मोर्चा गठन गरेका छन्। नयाँ बानेश्वरको थापा गाउँ स्थित काठमाडौँ ब्याङ्क्वेटमा 8 साना दलले अग्रगामी मोर्चा घोषणा गरेका हुन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, जनता जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह, नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरी, प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष सन्तोष परियार, नेपाल संघीय समाजवादी पार्टीका अध्यक्ष रेजवान अन्सारी, बहुजन एकता पार्टी नेपालका अध्यक्ष डाक्टर हरिनन्दन कुमार रञ्जन र खुम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष रामकुमार राईले अवधारणा पत्रमा हस्ताक्षर गरेपछि मोर्चा घोषणा गरिएको हो। कार्यक्रममा प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक जनार्दन शर्माले अवधारणा पत्र प्रस्तुत गर्नुभएको छ। अवधारणा पत्रमा लोकतान्त्रिक, प्रगतिशील समाजवादी, लोकतान्त्रिक क्रान्तिकारी, श्रमिक समाजवादी तथा समावेशी राजनीतिक शक्तिलाई एकताबद्ध गर्ने प्रतिबद्धता जनाइएको छ।
वर्षा, पहिरो र कटानका कारण देशका विभिन्न स्थानमा आज पनि सड़क अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार तेह्रथुमको मध्य पहाड़ी लोकमार्ग, सिन्धुपाल्चोकको अरनिको राजमार्ग, इलामको मेची राजमार्ग, रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सड़क, मुगुको नागमा गमगढी सड़क, रुकुम पश्चिमको भेरी करिडोर र सोलुखुम्बुको सल्लेरी लुक्ला सड़क खण्ड अवरुद्ध हुँदा यातायात सेवा प्रभावित भएको छ। काभ्रे पलाञ्चोक सिन्धुली जोड्ने बीपी राजमार्गमा सम्भावित बाढ़ीको जोखिमलाई दृष्टिगत गर्दै खुरकोट नेपाल थोक कटुन्जे बेसी सड़क खण्डमा बेलुका 6 देखि बिहान 4 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यो सड़कमा हरेक दिन बिहान 4 देखि बेलुका 6 बजेसम्म भने सवारी सञ्चालन हुने व्यवस्था मिलाइएको छ। यसैगरी कान्ति लोकपथमा पनि वर्षायामका कारण बेलुका 5 देखि बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 राजदुवालीमा वर्षाका कारण सड़क हिलाम्मे भएपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको छ। उक्त क्षेत्रमा वैकल्पिक मार्ग भने सञ्चालनमा छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका अन्तर्गत 0 किलो कोदारी र लिपिङ क्षेत्रमा पहिरो र सड़क भाँसिएपछि अरनिको राजमार्गका विभिन्न सड़क खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। यसैगरी सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 1 नीलदोर्जे पर्यटक सड़क खण्ड अन्तर्गत सल्लेरी लुक्ला सड़क र तेह्रथुमको लालीगुराँस नगरपालिका 9 काँडे पिङवा खोला नजिक मध्य पहाड़ी लोकमार्ग पहिरोले अवरुद्ध भएको छ।
ढोरपाटन पुग्ने पर्यटकको संख्या पछिल्लो समय वृद्धि हुँदै गएको छ। एक वर्षमा 37,000 पर्यटक ढोरपाटन पुगेका छन्। तीमध्ये अधिकांश आन्तरिक पर्यटक रहेको ढोरपाटन शिकार आरक्षी कार्यालय बागलुङले जनाएको छ। नेपालको एकमात्र शिकार आरक्ष क्षेत्र ढोरपाटन पुग्ने पर्यटकको संख्या एक वर्षमा 13,000ले बढेको कार्यालयका रेन्जर सागर सुवेदीले जानकारी दिनुभएको छ। ढोरपाटनमा पर्यटकीय पूर्वाधार निर्माण, प्रचार प्रसार तथा व्यवस्थित होटल तथा घरवास होमस्टेको विकासले पर्यटकको संख्या वर्षेनी वृद्धि भइरहेको उहाँले बताउनु भएको छ। रेन्जर सुवेदीका अनुसार पर्यटकको संख्यामा वृद्धि भएसँगै पर्यटकबाट प्राप्त हुने राजस्व पनि वर्षेनी बढिरहेको छ। आर्थिक वर्ष 2082-83मा ढोरपाटन आउने पर्यटकको संख्या 37,520 पुगेको जनाउँदै तीमध्ये 37,270 नेपाली पर्यटक रहेको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार आर्थिक वर्ष 81-82मा 23,692, आर्थिक वर्ष 80-81मा 15,553 पर्यटक ढोरपाटन पुगेका थिए। ढोरपाटन क्षेत्रको प्रचार प्रसार, पर्यटकीय पूर्वाधार, बोकीपाटनको चर्चा र जलजलामा पदयात्रा गर्ने पर्यटकका कारण वर्षेनी संख्या बढ्दै गएको सुवेदीको भनाइको छ। उहाँका अनुसार पर्यटकको संख्यामा वृद्धि भएपछि आर्थिक वर्ष 82-83मा पर्यटक प्रवेश शुल्कबाट 47,68,405 रुपियाँ र आर्थिक वर्ष 81-82मा 31,21,500 रुपियाँ राजस्व संकलन भएको थियो।
राष्ट्रका लागि हप्ताको 2 घण्टा स्वयंसेवा भन्ने नाराका साथ आज पनि पशुपति क्षेत्र स्थित गुहेश्वरी फाँटमा सफाई गरी नकोहिने 4 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको छ। बागमती सफाई अभियानको 691औं हप्तामा यस क्षेत्रमा सरसफाई गरी 4 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको हो। पछिल्लो समय यस क्षेत्रमा नकोहिने फोहोर बढेपछि गत हप्तादेखि यस क्षेत्रमा सरसफाई हुँदै आएको छ। सफाईका क्रममा कोहिने फोहोर भने यही खाडल खनेर गाडिएको अभियानकर्मी किशोर सिंह साईले जानकारी दिनुभयो। उहाँका अनुसार सो अवसरमा बागमती नदी किनारमा विभिन्न जातका 150 बिरुवा रोपिएको छ। अर्को हप्ता साउन 30 गते शनिबार पनि यही स्थानमा सफाई गरिने जनाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको माथिल्लो सदन सिनेटले भारतसहित 5 देशहरूमा 100% सम्म भन्सार कर लगाउने विधेयक पारित गरेको छ। अमेरिकी सिनेटले रूस र उसका पेट्रोलियम पदार्थका प्रमुख खरिदकर्ता देशहरूलाई दण्डित गर्ने उद्देश्यले ल्याइएको महत्वपूर्ण विधेयकलाई बहुमतले अनुमोदन गरेको हो। अमेरिकी सिनेटले यस विधेयकलाई 86-11 को भारी बहुमतले पारित गरेको छ। यो विधेयकले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई रूसको तेल र ग्यासका शीर्ष 5 आयातकर्ता देशहरूबाट आउने सामानमाथि 100% ट्यारिफ अर्थात भन्सार कर लगाउने अधिकार प्रदान गर्नेछ। विधेयक अनुसार भारत, चीन, स्लोभाकिया, हंगेरी र अजरबैजानलाई 100% भन्सार कर लगाउन सकिनेछ। यो विधेयक रिपब्लिकन र डेमोक्रेटिक दुवै दलको समर्थनमा ल्याइएको हो। यसको उद्देश्य रूसको तेल राजस्व घटाउनु र उसको युद्ध लड्ने क्षमता कमजोर पार्नु रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। जुलाई 23मा रूसबाट तेल र ग्यास खरिद गर्ने देशलाई 100% सम्म भन्सार कर लगाउन प्रस्ताव गरिएको थियो। विधेयकको मस्यौदामा 500% भन्सार कर प्रस्ताव गरिएको थियो, तर पछि यसलाई 100%मा झारिएको हो। अब यो विधेयक अमेरिकी संसदको तल्लो सदन प्रतिनिधि सभामा पठाइने भएको छ।
अब खेल समाचार। जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लीग एनपीएल क्रिकेटको तेस्रो संस्करणका लागि अमेरिकी क्रिकेटर हरमित सिंहलाई कप्तानको जिम्मेवारी दिएको छ। जनकपुर बोल्ट्सले आज सामाजिक सञ्जाल मार्फत सिंहलाई कप्तानको भूमिकामा क्लबमा स्वागत गरिएको जनाएको हो। बायाँ हाते स्पिनर हरमित अलराउन्डर खेलाड़ी हुन्। उनले एनपीएलको अघिल्ला दुवै संस्करण सुदूरपश्चिम रोयल्सबाट खेलेका थिए। ती दुवै संस्करणमा सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याउन उनले महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। हरमितले अमेरिकाको राष्ट्रिय टोलीबाट 29 एक दिवसीय अन्तर्राष्ट्रिय खेल्दै 39 विकेट लिएका छन् भने दुई अर्धशतकको मद्दतले 350 रन पनि बनाएका छन्। यसैगरी उनले अमेरिकी टोलीका लागि 29 टी20 अन्तर्राष्ट्रिय खेल्दै 31 विकेट लिएका छन् भने 242 रन बनाएका छन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
काठमाडौँ उपत्यकामा पनि ग्यासको चरम अभाव, उद्योग मन्त्री यादव अनुगमनमा।
साना 8 दलको अग्रगामी मोर्चा गठन, एमाले पुनर्गठन हुने शंकर पोखरेलको दावी।
वर्षाका कारण देशका विभिन्न 13 सड़क अवरुद्ध। ढोरपाटन पुग्ने पर्यटकको संख्या पछिल्लो समय वृद्धि हुँदै।
5 देशमा 100% कर लगाउन सक्ने विधेयक अमेरिकी सिनेटबाट पारित। रूसबाट तेल खरिद गर्ने देशमाथि भन्सार कर लगाउन अधिकार प्रदान गरिने।
र अमेरिकी क्रिकेटर हरमित सिंहले जनकपुर बोल्ट्सको कप्तानी गर्ने।